अनि आज चाहिँ हाम्रो ड्युटी छुट्टी थियो है। अनि म चाहिँ जाँदैछु अहिले चिकन लिनु है। भाइ, चिकन गरिदिनु, चिकन गरिदिनु। अन्त यहाँ हामी चाहिँ जाँदैछ है चिकन लिनुको लागि है। यहाँ चाहिँ आइपुगिसकेँ। यहाँ चाहिँ चिकन चाहिँ हाम्रो यता भैया हो, भैयाले निकाल्नु हुँदैछ है। काटिँदैछ है। कितना हो गया भैया?
कितना चाहिए आपको? कितने तक चाहिए?
नहीं, एक 500 तक हो जाएगा।
500 तक?
एक 500 किलो, 1.5 किलो।
1.5 किलो? देखो, उसमें है कोई छोटो देख। आज दरअसल मुर्गे भी बहुत बड़े बड़े आए। तो छोटो ला उसमें।
बस। ओहो। 1 किलो 600।
हो गया?
गरम छ भेन्डी, यति बेसी आएको छ यो भेन्डी, यस्तो मजाले आएको छ यहाँ। अब चाहिँ म आइपुगेँ है रुम। यहाँ फेरि क्या हरियो भइसकेको, हरियाली भइसकेको छ यहाँतिर चाहिँ। ल, म चाहिँ आइपुगेँ है अब रुम आइपुगेँ हो।
गाइस, हजुरहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ हो जम्मू काश्मीरको सब्जीहरू है, सबै यताको लोकल सब्जीहरू है। यो चाहिँ हो खोर्सानी, हरियो खोर्सानी। अनि यो चाहिँ यहीँतिरको हो भेन्डी। अनि यहाँ चाहिँ हजुरले देख्न सक्नुहुन्छ, यो चाहिँ काँक्रा है, यताको लोकलै हो। अनि यहाँ देख्न सक्नुहुन्छ आलु बखरा है, यो चाहिँ यताकै हो, यो चाहिँ हाम्रोपट्टि पनि पाउँछ है यो। अनि यहाँ देख्न सक्नुहुन्छ यो गोबी, फुलकोपी, यो पनि यतैको। यो सिमी, यो पनि यहीँतिरै पाउँछ है, यताकै हो लोकलै। र अनि यता देख्न सक्नुहुन्छ हजुरहरूले, यो चाहिँ मकै हो है। यो मकै पनि यहीँतिरको हो, यहाँबाट अलिकति टाढोबाट आउँछ है, 1-1.5 घन्टा टाढोबाट। गरम छ नि त त्यता पुरा। अनि यहाँतिर चाहिँ भर्खर रोप्दैछ मकै, भर्खर उम्रिँदैछ, गोड्ने बेला हुँदैछ है। यहाँ चाहिँ छ लौका है, यो लौका हो यो। अनि यो लौका, यसको भित्र चाहिँ रहेछ, के रहेछ हेरौँ त यहाँ। यहाँ चाहिँ रहेछ मटर है, मटर। यो पनि दामी हुन्छ यो मटर। अनि यहाँ चाहिँ गाजर रहेछ यो। अनि यता चाहिँ रहेछ काँक्रा है। अनि यता चाहिँ रहेछ है यो निगुरो, निगुरो भन्छ है।
यो चाहिँ लेकको निम्बुहरू रहेछ है। यो चाहिँ हाम्रोपट्टि माथि लेकतिर पाउँछ है, यहाँ पनि पाउँछ यो, दामी हुन्छ यो पनि है। देख्न सक्नुहुन्छ हजुरहरूले। यति यहाँ सब्जी चाहिँ पाउँछ है, राम्रै पाउँछ सब्जीहरू। यता चाहिँ फेरि मुला छ है, यो मुला हो। र अब अलमोस्ट चाहिँ भइसक्यो। अब चाहिँ हामी पकाउने तर्फतिर लाग्छौँ ल।
गाइस, अब मेरो चाहिँ है तेलहरू पनि गरम भइसक्यो। अब चाहिँ म हजुरहरूलाई देखाउँछु है। यसलाई चाहिँ एकछिन म छोडिदिन्छु है, 2-3 मिनटको लागि मजाले पाकेर चाहिँ मजाले ग्रेभी बनिन्छ नि त है। र यसलाई म एकछिन छोडिदिन्छु।
वाउ, क्या दामी भएछ है यो ग्रेभी चाहिँ। अम्बो, यो लसुन पनि मजाले पाकिसक्यो है। अनि यहाँ प्याज र गोलभेडाको उयो पनि ग्रेभी मजाले बाक्लो बनिसकेछ है। यसलाई चाहिँ म एकछिन खेलाउँछु है, यसलाई मजाले खेलाएर चाहिँ। अनि मैले अघि यहाँ पेस्ट गरेर राखेको अदुवा, जिरा र लसुनको पेस्ट छ, यसलाई चाहिँ माथिबाट हालिदिन्छु है मजाले है। र यसलाई चाहिँ फेरि लगाइसकेर चाहिँ यसलाई बेसी भनेको चाहिँ 1 मिनट जस्तो यसलाई हल्का भुनिदिन्छु है। त्यहाँबाट बेसी भुन्यो भने चाहिँ यसको अदुवाको फ्लेभरै उड्छ नि त। त्यसलाई चाहिँ हल्का यसलाई हल्का हल्का भुनेर चाहिँ फ्लेम सानो बनाएर चाहिँ यसलाई हल्का भुनेर चाहिँ त्यहाँबाट चाहिँ माथि चाहिँ म मजाले के गरिदिन्छु, चिकन हालिदिन्छु। र अब चिकन हालिदिने हो है माथिबाट है। चिकन चाहिँ आज चाहिँ हामीले निकै लिएको छ है, 1.5 किलो जस्तो है। र यसलाई चाहिँ माथिबाट चाहिँ मजाले चलाइदिन्छु है। मजाले चलाइदिएर चाहिँ यसलाई है, यो मसलाहरू चाहिँ मजाले उयो हुनुपर्छ नि त, मिक्स हुनुपर्छ नि त। अनि यसलाई चाहिँ मजाले मिक्स भएपछि चाहिँ है दामी हुन्छ नि। आज मैले चिकन पनि मसिनो पिस गरेर लिएको छु है, ठुल्ठुलो पिसमा चाहिँ मसलाहरू त्यस्तो पस्दैन नि त भित्र है। र अब यहाँ अलमोस्ट रेडी भइसक्यो है। अब यसलाई चाहिँ माथिबाट छोपिदिन्छु है। र फाइनली चाहिँ है हाम्रो यो चिकन पनि रेडी भइसक्यो है, हजुरहरूले देख्न सक्नुहुन्छ है। वाउ, क्या दामी भइसक्यो है, मजाको भइसक्यो है। चिकन पनि मजाले, लसुन पनि पाकिसक्यो है, मजाले ग्रेभी पनि बनिसक्यो है। र अब यसलाई माथिबाट चाहिँ हालिदिने हो धनियाँ है, मजाले दामी फ्लेभर आउँछ है। र यो पनि अलमोस्ट भइसक्यो है। र हजुरहरूलाई है यो भिडियोलाई है के कस्तो लाग्छ है, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है। र फेरि पनि म नेक्स्ट भिडियोको साथ हजुरहरूसँग जोड्नेछु र आजलाई यहीँ एन्ड गर्छु है।